नमस्कार। बडा दशैं 2082लाई बिदा गरिवरी फेरि आफ्नो नियमित काममा फर्किसक्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई हार्दिक स्वागत गर्दछु। यो हो कार्यक्रम रजतपट र म हुँ सचित खड्का। दर्शकवृन्द, तपाईँहरूले यो दशैंमा के कुरा बढी मिस गर्नुभयो? विदेशमा हुनेले नेपालमा भएका आफ्ना आफन्त मिस गरे होलान् भने बिदा नमिलेर घर जान नपाएका थुप्रैले आफ्नो परिवार मिस गरे होलान्। धेरैले धेरै कुरा मिस गरे होलान् र कतिले भने यो दशैंमा एउटा टिमले निर्माण गर्ने चलचित्र मिस गरेछन्। त्यसो त दशैंमा चलचित्र हेर्न कुनै पनि कमी थिएन, छानी छानी जुन चलचित्र हेरे पनि हुन्थ्यो। तर पनि दशैंमा छक्का पन्जाको नयाँ सिरिज हेर्ने बानी भएका थुप्रै दर्शकले छक्का पन्जा मिस गरे। कतिले त हलमा नयाँ नेपाली चलचित्र लागिरहेको छ भन्दा पक्कै पनि छक्का पन्जा नै लागेको होला समेत भनेर सोचेका रहेछन्। तर यो पटक त्यसो भएन। अघिल्लो सालदेखि नै 2082 दशैंमा आउने भनेर करिब आधा दर्जन चलचित्रले रिलिज मिति घोषणा गरेपछि छक्का पन्जा टिमले यो दशैंलाई नयाँ चलचित्र निर्माण गरेन। गत वर्षको दशैंमा समीर भट्टको चलचित्र बाह्र गाउँसँग कडा प्रतिस्पर्धा गर्नु परेको छक्का पन्जा टिमलाई यो पटक पनि समीरकै चलचित्र बलिदान अर्को चुनौती बन्ने कारणले पनि उनीहरूले यो पटक साइलेन्स बसेको हुनुपर्छ। त्यसैले दशैंमा अमेरिकाको कार्यक्रम सेड्युल बनाए र हाल दीपक राज गिरी र दिपाश्री निरौला कार्यक्रमको सिलसिलामा अमेरिकामै रहेका छन्। अमेरिकाबाटै दशैंको नेपाली चलचित्रको माहौललाई निहालेका दीपकको टिमले 2083 दशैंमा भने चलचित्र ल्याउने भएको छ। अमेरिकामै बसेर लेखेको स्टाटसमा उनले 2083को दशैंमा नयाँ चलचित्रका साथमा भेटौँला भनेका छन्। जे होस्, 2083को दशैंमा बाह्र गाउँ 2 पनि ल्याउने भनेर विराज भट्टले अलि अगाडि नै भनेको हो कि जस्तो चाहिँ लागेको छ है हामीलाई। एक वर्ष बाँकी नै छ, हेरौँ के हुन्छ। दशैंकै प्रसङ्ग चलिरहँदा दर्शकवृन्द, यो पटकको दशैंमा नेपाली चलचित्रको प्रदर्शनमा त्यति ठुलो उत्साह भने भएन। फुलपातीको दिनदेखि प्रदर्शनमा आएका तीन चलचित्रहरू हरिबहादुरको जुत्ता, माइतीघर र बलिदानको व्यापारले ठुलै भुइँचालो ल्याउने अनुमान गरिएकोमा भुइँचालो त आयो, तर एकदम कम रेक्टरको मात्रै हो। दर्शकवृन्द, यो पटकको दशैंको व्यापार हेर्दा अब दशैंमा चलचित्र प्रदर्शन गराउन मरिमेट्ने मेकरमा पनि केही कमी पो आउँछ कि? चलचित्र विकास बोर्डबाट प्राप्त बक्स अफिस रिपोर्टलाई आधार मान्दा पनि एक हप्तामा तीन चलचित्रको व्यापार 10 करोड पनि पुग्न सकेको छैन। किन यो पटक यस्तो भयो? चलचित्रकै कुरा गर्दा पनि 101 मेकरले बनाएको चलचित्रहरू लागेका थिए यो दशैंमा। सबै चलचित्रमा कलाकार पनि 101 थिए। रिलिज अगाडिको प्रचार प्रसार पनि कोही भन्दा कोही कम थिएन। तर पनि तीनवटै चलचित्रले सोचे जस्तो व्यापार भन्ने गर्न सकेनन् नै भन्नुपर्छ। तथापि व्यापारमा उछाल आउन नसके तापनि यो दशैंमा दर्शकका लागि अप्सन भने राम्रै थियो। यतिखेर पनि तीनवटै चलचित्र आफ्नो रफ्तारमा प्रदर्शन भने भइ नै रहेका छन्। कलाकारहरू हल भिजिटमा व्यस्त छन् यतिखेर। बाँकी यो रिपोर्टमा। दशैंका लागि भन्दै फुलपातीदेखि प्रदर्शनमा आएका तीन नेपाली चलचित्र हरिबहादुरको जुत्ता, माइतीघर र बलिदानले एक सातासम्म कति आम्दानी गरे भन्ने प्रष्ट हरहिसाब आधिकारिक रूपमा बाहिरिएको भने छैन। तीनवटै चलचित्रका निर्माण पक्ष यति बेला आफ्नो चलचित्रले राम्रो व्यवसाय गरिरहेको दावी गर्दै आइरहेका छन्। यता विकास बोर्डले उपलब्ध गराएको रिपोर्टमा त्रुटि भएको चलचित्र माइतीघरका निर्माता रोहित अधिकारी र बलिदानका निर्देशक सन्तोष सेनको ठहर छ। तर चलचित्र हरिबहादुरको जुत्ता टिमले भने यसबारे केही बोलेको छैन।
जुन तपाईहरुले कसले आउट गर्नुभएको थियो त्यो पहिलो दिनको कलेक्सन, त्यो चाहिँ टोटल्ली फेक हो। त्यो चाहिँ टोटल्ली फेक हो। त्यो चाहिँ विकास बोर्डसँग दिनेश ऋषिज्यूले चाहिँ जे गर्नुभएको छ त्यो एकदमै गलत गर्नुभएको छ होइन। त्यसको अब यो पहिला फिल्म रिलिज भइसकेपछि त्यसको पनि कुरा होला। उहाँले चाहिँ जुन हिसाबले त्यो चिजहरू बाहिर ल्याउनु भयो त्यो चाहिँ एकदमै गलत हो कि त्यो के सही कुरा ल्याउनु पर्ने, कसरी ल्याउनु भएको छ भने त्यो अहिले चाहिँ के छ भने तपाईँले त्यहाँ जाने के रहेछ भने रियल टाइम बक्स अफिस भन्ने रहेछ। त्यो पनि कतिवटा हलमा 40-50% हलहरूमा मात्रै। त्यो पनि तपाईँले अहिले टिकट काट्नुभयो भने त्यो फिल्म सो हुन लाग्यो त्यसको 30 मिनट अगाडि त्यो जाँदो रहेछ कि उता 30 मिनट अगाडि। हाम्रो त फिल्म चलेको पनि 15 मिनटसम्ममा दर्शकहरूले टिकट काटिरहनु भएको हुन्छ होइन। त्यो टोटल्ली तपाईँको त्यो फेक छ कि त्यस्तो फेक चिजहरू अफवाह फैलाउने होइन नि त उहाँले।
चलचित्र माइतीघरका निर्माता रोहित अधिकारी आफ्नो चलचित्रले राम्रो व्यवसाय गरिरहेको दावी गर्छन्। चलचित्र प्रदर्शन भएको दिनदेखि नै चलचित्रलाई दर्शकको राम्रो साथ मिलेको रोहितको दावी छ। चलचित्रको व्यवसाय उपत्यकामा पनि राम्रै रहेको तथापि मोफसलमा अझ राम्रो रहेको उनको भनाइ छ। यता चलचित्र प्रदर्शन भएको दिनदेखि माइतीघरका शीर्ष कलाकारहरू दर्शक प्रतिक्रिया बुझ्न हल हल पुगेका थिए। पर्दामा हेरेका कलाकारलाई प्रत्यक्ष देख्न भेट्न पाउँदा दर्शकहरू पनि निकै खुसी भएका थिए। केदार घिमिरे, धीरज मगर, उपासना सिंह ठकुरी, प्रकाश।
सपुतसँगै निर्माता निर्देशकको जम्बो टिमले उपत्यकाका विभिन्न हल भिजिट गरेको थियो। उनीहरूले दर्शकलाई धन्यवाद दिनुका साथै दर्शकसँग फोटो भिडियो समेत खिचेका थिए भने दर्शकले पनि माइतीघर आफूहरूलाई राम्रो लागेको प्रतिक्रिया दिएका छन्।
सबै कुरा समग्रमा एकदम माइती चेलीको एकदम दामी सुपर लाग्यो।
राम्रो लाग्यो, ठिकै लाग्यो। हामीलाई चाहिँ तपाईँको त्यो लास्टको पार्टहरू मन पर्यो। अनि छोरी जस हाम्रो भूमिका खेल्ने हाम्रो लेडिज चाहिँ उहाँको चाहिँ एकदम राम्रो लाग्यो के उहाँले खेलेको चाहिँ।
सांस्कृतिक पक्षदेखि लिएर सबै हाम्रो डाँडा काँडा सबैलाई समेटेको छ। हाम्रो माइती घरमा हुनुपर्ने र सबै कल्चरल रूपमा एकदम प्रखर रूपमा दह्रो खरो दह्रो रूपमा आएको छ। ल
छोरी चेलीलाई माइती घरको एकदम राम्रो, माइती घरमै बसेर फिल्म हेरियो,
दामी राम्रो छ। माइती घर एकदम राम्रो।
कतिपय नेपाली चलचित्रहरू चाहिँ बाहिर पनि छायाङ्कन गरिन्छ, कतिपय चाहिँ नहुने कुराहरू पनि देखाइने गरिन्छ, तर यो चाहिँ सबै कुरो मिल्ने, सबै देख्दा चाहिँ अत्यन्तै रमाइलो लागेको छ। यसमा चाहिँ तामाङ जातिको चाहिँ विशेष गरी कल्चरलाई फोकस गरेर चाहिँ यो मुभी निर्माण गरिएको रहेछ। अत्यन्तै राम्रो लाग्यो, हेर्न पाइयो, खुसी लाग्यो।
जे होस्, दशैं अवधिभरि उपत्यका केन्द्रित हल भिजिट गरिरहेको माइतीघर टिम यति बेला भने उपत्यका बाहिर पुगेको छ। नेपालगञ्जमा माइतीघरको जम्बो टिमलाई त्यहाँका दर्शकले राम्रो साथ दिएका छन्। नेपालगञ्जका दर्शकले पनि चलचित्रलाई राम्रो मानेका छन्। दर्शकबाट मिलेको साथले गर्दा माइतीघर टिम पनि निकै खुसी देखिएको छ। नेपालगञ्जसँगै अन्य विभिन्न सहरमा पुग्ने लक्ष्य माइतीघर टिमले लिएको छ।
बिहानदेखि नै यस्तो राम्रो राम्ररी अडियन्सहरू आइरहनु भएको छ र त्योभन्दा पनि स्पेसली मलाई चाहिँ एकदमै पर्सनली खुसी लागेको चाहिँ महिला अडियन्सहरू धेरै देखिरहेको छु। त्यो देखेर चाहिँ एकदमै खुसी लागिरहेको छ हामीलाई, किनभने हाम्रो जुन टाइटल माइती घर छ त्यसले चाहिँ अब हाम्रो महिला दर्शकहरूलाई नै धेरै तानिरहेको छ र त्यही नै हामीले चाहेको थियौँ। सो एकदमै खुसी छ।
हाम्रो दुःख, हाम्रो मेहनत, हाम्रो जुन लगाव छ यही सबैकै लागि त हो नि। सो दर्शकहरूले हाम्रो काम अप्रिसिएट गर्दाखेरि त एकदमै खुसी नै लाग्छ। भनौँ न के अरे यो संसारकै लकिएस्ट मान्छे नै म हो जस्तो लाग्छ।
यस्तै हरिबहादुरको जुत्ताको पनि व्यवसाय दिन प्रतिदिन राम्रो हुँदै गएको निर्माता सरोज ओलीले जानकारी दिएका छन्। सुरुमा अन्य दुई चलचित्र भन्दा अलिक कम सो पाएको चलचित्रले अहिले सो समेत बढी पाएको छ। प्रदर्शन सुरुवातको समय बलिदानले 244 र माइतीघरले 144 सो पाउँदा हरिबहादुरको जुत्ताले 134 सो मात्रै पाएको थियो। जे होस्, चलचित्रको टिम पनि चलचित्र रिलिज भएको दिनदेखि नै हल भिजिटमा व्यस्त रहेको छ। सुरुका केही दिन अभिनेता हरिवंश आचार्यसँगै प्रकाश सपुत, प्रियङ्का कार्की लगायत हल भिजिटमा पुगेका थिए भने पछिल्ला दिनहरूमा भने हरिवंश एक्लै हल हलमा पुगिरहेका छन्। चलचित्र हरिबहादुरको जुत्तालाई दर्शकले राम्रो भनेका छन्।
हाम्रो देशको राजनीतिक अवस्थालाई एकदम उद्दीप गरेको छ, धेरै राम्रो छ।
एकदम राम्रो लाग्यो। म भर्खर बाहिरबाट आएको, फ्यामिलीसँग हेर्नलाई रमाइलो भयो। एकदम महको जोडी देख्न लास्टमा एकदम रमाइलो भयो।
अत्यन्तै राम्रो लाग्यो। अनि अन्तिममा चाहिँ मदन पनि आएको हुनाले अनि सुरुमा सुगन्ध अलिक राम्रो देखियो।
यता दर्शक प्रतिक्रियाबाट चलचित्रको सिङ्गो टिम निकै खुसी देखिएको छ। उनीहरूले आफ्नो खुसी मिडिया सामु यसरी राखेका थिए।
र दर्शकहरूसँग प्रत्यक्ष कुराकानी गऱ्यौँ र सबैजनाले चाहिँ चलचित्र एज अ होल प्याकेजलाई एकदमै धेरै पोजिटिभ रेस्पोन्स दिनुभयो।
अभियसली आफ्नो फिल्मले राम्रो गर्दाखेरि एकदमै खुसी त लागि नै हाल्छ। प्लस दसैँको बेलामा अझै एक्स्ट्रा ब्लेसिङ पाएको जस्तो नि फिल हुँदो रहेछ कि, किन जसले पनि आउनुहुन्छ, फोटो खिच्नुहुन्छ अनि फिल्म राम्रो छ है ल ह्याप्पी दसैँ भनेर जानुहुन्छ नि त। सो एउटा सबैजनाको फिल्मप्रतिको माया प्लस यो फेस्टिभलतिरको पनि माया, अनि एक प्रकारले दसैँ चाहिँ ए साँच्चीकै आएछ है जस्तो पनि फिल भइरहेछ। र अब हामीले यो धेरैचोटि भनिसकेँ कि हरिबहादुरको पात्रलाई ठुलो पर्दामा देख्न पाउँदाखेरिको एउटा छुट्टै नै आनन्द र छुट्टै नै त्यसको रौनक छ।
र जो जो पनि अडियन्सहरू आएर फिल्म हेरिदिनु भएको छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र फिल्म हेरेर रिभ्यू जसले लेखिराख्नु भएको छ, राम्रो नराम्रो सबै साइजबाट उहाँहरूले लेखिरहनु भएको छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
यस्तै दसैँको फुलपातीबाटै प्रदर्शनमा आएको अर्को चलचित्र हो बलिदान। चलचित्र बलिदानले पनि साह्रै राम्रो व्यापार गरिरहेको चलचित्रका वितरक गोविन्द साईको दावी छ। चलचित्रले अहिलेसम्ममा कति व्यवसाय गर्यो भन्ने हिसाब गर्न बाँकी रहेको र चाँडै नै सबै हिसाब गरेर कमाई सार्वजनिक गरिने वितरक गोविन्द साईले बताएका छन्।
पहिलो दिन हाम्रो 1 करोड 7 लाखभन्दा माथि छ होइन। उहाँले के को आधारमा दिनुभयो 57 लाख, त्यसको जवाब चाहिँ उहाँले दिनुपर्छ हामीलाई। हामी डे टु डे 1 2 3 दिनको हामी एक हप्ताको प्रत्येक दिनको हामी पत्रकार सम्मेलन गरेर डिसिआर हामी राख्छौँ मिडियाको अगाडि।
यता चलचित्रको रिलिज अगाडि खासै नदेखिएका अभिनेता समीर भट्ट चलचित्र रिलिज पछि भने हल हल पुगिरहेका छन्। समीरलाई पछ्याउँदै अभिनेत्री रिचा शर्मा पनि विभिन्न हलहरूमा पुगेकी छन्। समीरलाई मन पराउने फ्यानहरूसँगै रिचालाई समेत धेरैले मन पराए र उनको अङ्गालोमा रोए पनि। यता आफ्नो छोराको चलचित्रलाई सपोर्ट गर्न अभिनेता विराज भट्ट पनि केही हलमा झुल्किएका थिए। उनको उपस्थितिले पनि बलिदानलाई फाइदा पुगेको विश्वास बलिदान टिमले लिएको छ। बलिदान हेर्ने अधिकांश दर्शकले चलचित्रको मेकिङ र समीर भट्टको कामलाई रुचाएका छन्।
एक्सनमा चाहिँ अब समीरलाई भन्नै परेन, एक्सनमा चाहिँ एकदमै राम्रो छ यो मुभी चाहिँ। सबैले टाइम मिलाएर एकचोटि हेर्नै पर्ने मुभी छ कि। एक्सनदेखि लिएर स्टोरी चाहिँ एकदम बवाल छ कि। यसको भनेको स्टोरीदेखि सम्पूर्ण कुराहरूमा पर्फेक्ट छ। हिन्दी मुभी हुन्छ नि, हिन्दी मुभीलाई यसले टक्कर दिन्छ, एकदमै राम्रो छ यो मुभी चाहिँ। यसको पार्ट 2 आउनुपर्छ।
एकदमै ठिक छ। हाम्रो एक्सन किङ भन्दा नि अब नयाँ दिनुपर्छ, पावर स्टार भनेर दिनुपर्छ। एकदम बवाल, बलिदानको एक्सन एक नम्बर।
यतिको मुभी हामीले अहिलेसम्म नेपाली फिल्म हेरेको छैन।
तर चलचित्रका निर्देशक सन्तोष सेनले भने दर्शकले बलिदानलाई राम्रो भनिरहे तापनि चलचित्रको गलत प्रचार भइरहेको आरोप लगाएका छन्।
एकदमै लेभलमा आम जनरल अडियन्समा चाहिँ यो यसको छाप परिसकेको छ, मन मनमा चाहिँ साथ दिइसक्नु भएको छ। दर्शकहरूले चाहिँ 100मा 100 एकाधले अलिकति राजनीतिक पाटोलाई अलिकति त्यो स्क्रिन प्ले अलिकति हल्का यस्तो हुनपर्छ भने अलिक बौद्धिक वर्गहरूले चाहिँ भन्नुभएको छ, नत्र आमा र छोराको इमोसन र हामीले चाहिँ जस्तो कि भ्रष्टाचारी नेताहरूलाई चाहिँ कसरी हामीले तह लाउनुपर्छ भन्ने हिजोको दिनमा हाम्रो जुन आन्दोलन भयो त्यसरी नै हाम्रोमा त्यहाँ प्रश्न देखाइएको छ।
जे होस्, दशैंको फुलपातीबाट रिलिजमा आएका तीनवटै चलचित्रलाई दर्शकले साथ दिए तापनि मौसमले भने केही दिन समस्यामा पारेको थियो। रिलिज भएकै दिन काठमाडौँमा पानी परेको थियो भने असोज 18, 19 र 20 गतेको पानीले पनि चलचित्रको व्यापारमा केही कमी गरायो। यता हिन्दी चलचित्र कान्ताराले पनि तीनवटै चलचित्रको सो संख्या कटौती गरेको छ। तथापि सम्बन्धित चलचित्रका निर्माता निर्देशकहरू भने आफ्नो चलचित्रको यतिवटा हलमा हाउसफुल भयो भनेर सोल्ड आउट भएका टिकटको स्क्रिनसट सेयर गरिरहेका छन्। तीनवटै चलचित्रका एक हप्ताको गतिविधि सहितको यो रिपोर्टसँगै आफ्ना कुरा राख्न यतिखेर चलचित्र बलिदानका निर्माता एवं निर्देशक सन्तोष सेन हाम्रो स्टुडियोसम्म आइसक्नु भएको छ। आउनुहोस्, सन्तोष सेनलाई स्वागत गरौँ। सन्तोषजी, स्वागत छ।
Thank you, धन्यवाद।
हजुर, के छ अहिले बलिदानमय बनिरहेको छ? तपाईँको त्यो प्रोफाइल फेसबुकमा चेक गर्दाखेरि चाहिँ बलिदानमय बनिरहेको छ, हामीले पाउँछौँ।
हजुर,
तर के छ अहिले देशमा हलहरूमा चाहिँ बलिदान कस्तो भइरहेछ?
बलिदान जुन आज 11औँ दिन हो, दर्शकको उपस्थिति जुन सोचहरू हामीले पाएका छौँ देशभरि, अब यो यस्तो विषम परिस्थितिमा पनि दर्शकको जुन साथ सपोर्ट छ त्यो जहाँसम्म लाग्छ एकदमै राम्रो छ। त्यसमा हामी अब जुन अपेक्षा एकदमै ठुलो अपेक्षा राख्ने मान्छेहरूको लागि त सन्तुष्ट नहोला, तर यो किसिमको रफ्तारमा जुन 11औँ दिनमा पनि दर्शकको चाप जुन उपस्थिति छ त्यसले गर्दाखेरि चाहिँ बलिदानमय नै छ भन्न पर्यो।
तर त्यो सोच अरूले भन्दा पनि तपाईँहरूले पनि राख्नु भएको थियो नि त, किनभने बलिदानले अरूसँगै चल्ने फिल्मलाई चाहिँ करलपै खाइदिन्छ, इनिसियल बबालै हान्छ होइन, गजबै चल्छ भन्ने खालको सोच तपाईँहरूको पनि थियो।
त्यो पहिला थियो जुन हाम्रो अस्ति चाहिँ ठुलो आन्दोलन भयो, देश एउटा यस्तो परिस्थितिबाट गुज्रियो, उथलपुथल भयो होइन। त्योभन्दा अगाडि त मलाई मात्रै होइन, हरेक फिल्मीकर्मी हरेक दर्शकलाई नै थियो एकदमै बलिदानको जुन चर्चा हाइप जुन दर्शक आम जनमासमा थियो, यदि त्यो घटना नघटेको भए चाहिँ त्यसको रिजल्ट अर्कै आउँथ्यो होला। तर अहिलेको यो परिस्थितिमा जुन अब पहिलोचोटि हामी 3वटा चलचित्र लगायौँ दसैँमा, र यस्तो परिस्थितिमा पनि जुन किसिमको दर्शकको उपस्थिति छ त्यसलाई चाहिँ हामीले एकदमै निराशै हुनपर्ने खालको चाहिँ अवस्था होइन।
कुन दिन तपाईँलाई लाग्यो अब त्यो आन्दोलन त आफ्नो ठाउँमा छ, फिल्म रिलिजको मुखमा आइसक्यो, फिल्म नचल्ने हो कि जे अपेक्षा गरे अनुसार थियो त्यो अनुसार भएन भने त सन्तोष सेन एउटा राम्रो मेकर हो, उसलाई भोलिको दिनमा धक्का लाग्ला। समीर भट्टले अघिल्लो वर्ष पहिलो हप्तै 10 करोडको व्यापार गरेको फिल्म बाह्र गाउँ, अहिले बलिदानले त्यो अनुसारको व्यापार गर्न नसक्दा उसको करियरमा पनि धक्का लाग्ला। यी कारणले गर्दाखेरि तपाईँहरू टिमभित्रको केही सल्लाह वा फिल्म पोस्टपोन?
त्यस्तो त थिएन। हामी चाहिँ त्यो जब जनआन्दोलन भयो जेनजीको, अब सडकमा त्यत्र मान्छेहरूले चाहिँ आफूले बलिदान दिनुभयो देशको लागि आवाज उठाउने क्रममा, त्यति बेला हामीले काम गर्न छोड्यौँ होइन। म त मुम्बईमा थिएँ, म सडकमा आउन नसके पनि मैले सोसियल साइटबाट आवाज उठाएकै हो। परिवर्तनको लागि चाहिँ हामी एक हुनपर्छ भन्ने आवाज मैले उठाएकै हो, साथ दिएकै हो होइन। त्यति बेला चलचित्रको चिन्ता भएन मलाई, देशको चिन्ता भयो। देशको मुहार अब के हुने हो, अब देशले कुन लयमा कुन वेमा जान्छ भन्ने चिन्ता बढी भयो। पछि अब यत्रो वर्ष लगाएर बनाएको चलचित्र रिलिज डेट हामीले एनाउन्स गरिसक्यो। अब हल्का सरकार गठबन्धन जस्तो कि सरकार एउटा चाहिँ अन्तरिम सरकार बन्यो, त्यसपछि अब देश अब बिस्तारै अब नयाँ लय लिएला भन्ने खालको सबै काममा फर्किनै पर्यो।
नयाँ गठन भयो।
हामी चलचित्रकर्मी पनि आफ्नो कर्ममा फर्किनै पर्यो होइन। त्यो भएपछि अब पोस्टपोन भन्दा पनि यो दसैँ एउटा चाडपर्वको माहौलमा हामीले चाहिँ यसलाई चाहिँ रिलिज गर्नै पर्छ। अब भोलि चल्ला नचल्ला त्यो भविष्यको कुरा त हामीले अगाडि नै आकलन गर्ने कुरो भएन। यदि त्यो घटना नभएको भए पनि त भयङ्कर इनिसियल हान्छ भनेको फिल्मले पनि त हानेको रेकर्ड छैन नि त, कोही कोही
तपाईँले बनाउनु भएको फिल्म अनि समीर भट्टको त्यो फर्स्ट फिल्मको उसको इनिसियल व्यापारलाई हेर्दाखेरि त यो पटक बलिदानको इनिसियल नै पुगेन,
पुगेन, इनिसियलै भएन, दुःखद भयो।
यो एकदम दुःखद भयो।
इनिसियल नभएपछि त अझै त्यसको बाह्र गाउँको इनिसियल त मलाई थाहा थिएन, त्यसले पछि चलेको बाह्र गाउँ।
निर्माण टिमले त्यो बेलासम्म गोविन्द साईजीले लगभग पहिलो हप्ता 10 करोडको भन्नुभएको थियो, तर त्यो
त्यो इनिसियल होइन, 2 दिन 3 दिनको इनिसियल त त्यो पनि एभरेजै थियो, पछि गएर चाहिँ एकदमै हाई गएको हो होइन, एकदमै प्लस हुँदै गएको हो। तर इनिसियल चाहिँ बलिदानले हानेको होइन होइन, इनिसियल रूपमा हान्ने भए 2 करोड प्लस हान्न पर्थ्यो, तब इनिसियल हानेको भन्न मिल्थ्यो। जस्तो कि 5 बजीदेखि 12 बजीसम्मको सो थियो, सबै हाउसफुल हुन पर्थ्यो,
करिब 250 सो सङ्ख्या पाउँदा पनि तपाईँको फिल्म हेर्नका लागि नै दर्शक आइदिएन हलमा।
आएनन्, कुनै पनि फिल्म हेर्न आएनन् दर्शक।
होइन, सो सङ्ख्याको हिसाबमा तपाईँको त डबलै थियो नि बलिदानको।
हो, सोसँग डबलै थियो, ग्रसको हिसाबले पनि डबलै भए हो हुनलाई त, जति आउन पर्ने अरू चलचित्रभन्दा त डबल नै आयो त्यति बेला, अकुपेन्सीको हिसाबले पनि डबल आयो, दर्शकको उपस्थिति पनि डबल हो। तर त्यो डबलले इनिसियल भएको मान्न मिल्दैन कि, त्यो इनिसियल त हामी फेल खाएकै हो।
यो दोस्रो हप्तामा आएर तपाईँको फिल्मलाई अरू दुईवटा फिल्मको तुलनामा क्युएफएक्सले सो सङ्ख्यामा पनि एकदमै गिरावट गराएछ, मजाले घटाइदिएछ। अब यो किन होला यो?
यस्तो भयो, जस्तो क्युएफएक्सले सो सङ्ख्या घटाउनुको कारण चाहिँ हामीले जहाँ दर्शकको उपस्थिति कम हुन्छ, जस्तो कि छाया, क्युज अनि दरबार मलमा हामीले सो नलिएकै हो होइन। अब जस्तो कि यहाँ परिपाटीहरू पनि छ, फेरि हजुरको सो टिकाउनको लागि चाहिँ यो पर्सनल्ली विभिन्न अफरहरू राख्ने परिपाटी पनि छ, दर्शक किन्ने परिपाटी पनि छ, टिकट किन्ने परिपाटी पनि छ। हामी त्यसमा चाहिँ हामी लागेनौँ। जति दर्शकको स्वेच्छाले अडियन्स हलमा आउनुहुन्छ हामीलाई त्यो नै इनफ हो होइन। त्यो भएर चाहिँ हामीले सो टिकाउनको लागि सो टिकाएर मात्रै फिल्म चल्ने त होइन नि त, दर्शक त टिकट खोज्न बक्स अफिसमा आउनु पऱ्यो नि त। त्यसको लागि चाहिँ अब त्यो 1-2 सो 3-4 सो अब त्यो तलमाथि त भइ नै हाल्छ होइन। अब 1-2 सो तलमाथि हुँदै गर्दाखेरि चाहिँ यसले उछान्यो उसले उछान्यो भन्दा भन्दा पनि हाम्रो सो काटेर नेपाली फिल्मलाई दिएको होइन, हाम्रो सोबाट विदेशी फिल्मलाई चाहिँ हाम्रो सो बाँडफाँड भयो।
हिन्दी फिल्मलाई।
त्यो भएर उहाँहरूको पनि सुरुवाती दिनदेखिको सो सङ्ख्या हेर्दा त क्रमिक रूपमा तल नै छ नि त। जस्तो कि उहाँको सुरुमा जुन सो पायो अहिले त्यो सोभन्दा बढी भए पो उहाँले चाहिँ उछान्यो, बढी पायो सो, दर्शकको सङ्ख्या उहाँहरूप्रति गयो। अब बक्स अफिस रिपोर्टकै हिसाबले हेर्ने हो भने पनि अहिले जुन मिडियामा
तर राम्रो चलेको हिसाबमा त हरिबा जुत्ताको त सो बढेको हामी सबैले स्वीकार्नै पर्छ।
बढेको भन्दा पनि उहाँ यथावत रहेको भन्नु न, जस्तो कि उहाँको 150 भन्दा बढी सो त सुरुवाती दिनमा थियो, अहिले अब 90 91 95
तर दुईवटा फिल्मको नकाटिकन चाहिँ बलिदानको कार्टुनलाई चाहिँ अनि
होइन। हाम्रो त काट्यो, हाम्रो त धेरै सो दिएको थियो होइन। 5 बजेदेखि 12 बजीसम्मको सोमा मान्छे नआएपछि त काट्न त परिहाल्यो।
बलिदानको सामाजिक सञ्जालमा जुन खालको हाइप बनिरहेको थियो, बलिदानको मुख्य पात्र समीर भट्टलाई हामीले मिडियामा राम्रोसँग एक्सपोज गराएर अझ यो हाइपलाई बढाउन पाए हुन्थ्यो भन्ने लागेको थिएन, किनभने तपाईँहरूले समीर भट्टलाई एकदमै गुमनाम राख्नुभयो होइन, कहीँ कतै पनि एक्सपोज गराउनु भएन, कुनै इन्टरभ्यूमा पठाउनु भएन, रिलिज अगाडिको एक दिन अगाडि प्रेस मिट गर्नुभयो।
यस्तो थियो
यो तपाईँको चाहना थियो वा समीर भट्ट आफै आउन चाहनु भएको थिएन? खास कुरा के हो?
होइन, यस्तो थियो, हामी चाहिँ 2-5 वटा मिडियामा चाहिँ जाने हामीले चाहिँ प्लान बनाइरहेको थियौँ। त्यति बेला म एकदमै लास्ट आवरमा जब हामीले रिलिज गर्ने निदो गऱ्यौँ, त्यसपछि फिल्म सकाउनलाई म देश बाहिर थिएँ, जुन प्रेस मिट थियो त्यही दिन म आएको। त्यसपछि भोलिपल्ट फिल्म रिलिज छ, आज हामी चाहिँ अब इन्टरभ्यूहरू विभिन्न अब अन्तर्क्रिया गर्ने कार्य कुरो पनि भएन। त्यसपछि हाम्रो अब एक हप्ता अगाडिसम्म जेनजी आन्दोलनको अन्यल थियो, त्यसपछि अब जेनजी आन्दोलनको त्यो विषम परिस्थिति, मान्छेहरू यो छ, फेरि अन्तर्वार्तामा चलचित्रको लागि प्रचार गर्दाखेरि पनि दर्शक अथवा जनतामा अलिकति त्यो छाप चाहिँ त्यति सकारात्मक परेको देखिएन। त्यो भएर पनि हामी चाहिँ अलिकति मौन बस्ने, रिलिजको 2-3 दिन अगाडि चाहिँ 2-5वटा मिडियामा चाहिँ हामीले हामीलाई लागेको र हाम्रो जुन फिल्मको बारेमा हामीले चाहिँ भन्नुपर्छ भन्ने चाहिँ थियो।
फिल्मको बारेमा
तर म आउन अलिकति समय लाग्यो कि।
यो समय अवधिभित्रको 8-9 दिनको बक्स अफिस रिपोर्ट विकास बोर्डले सार्वजनिक गरेको छ। करिब करिब 4 करोडको व्यापार बलिदानको देखिएको छ। यो कुरा फेरि तपाईँ लगायतका केही मेकरहरू मान्न तयार पनि हुनुहुन्न। किन यस्तो भइरहेछ खास? विकास बोर्डको बक्स अफिस रिपोर्ट मान्न तपाईँहरू तयार किन हुनुहुन्न?
होइन, मैले मान्न त किन नमान्ने र, तर विकास बोर्डको ठ्याक्कै आउँदैन नि तपाईँको एक दिनमा
अहिले त देशभरिका सबै हलहरू बक्स अफिस सिस्टममा सामेल भइसकेका छन्।
होइन छ। मैले त वितरकको कुरा मान्ने हो। वितरकले एउटा रिपोर्ट दिन्छ, विकास बोर्डले एउटा रिपोर्ट दिन्छ भने कुन मान्ने मैले? विकास बोर्डले कम्ती दियो भने वितरकले बढी दियो भने त मैले त पैसा लिने हो, म त प्रड्युसर परेँ, कुनलाई मान्ने त? यहाँ त
तपाईँहरूको फाइदाको हिसाबले त वितरकै मान्नु पऱ्यो, वितरकले बढी दिए भए त
वितरकको त बढी दिएपछि उनीहरूले नि गोजीको दिने त होइन, होइन?
होइन।
जस्तो कि कुनै कुनै सिङ्गल थिएटरहरू कति मैले सोद्धाखेरि कति सिङ्गल थिएटरहरू जोइन छैन भनेछन्, होइन? उहाँहरूले दिएको हिसाब त मैले मान्नै पर्यो, त्यो त मैले इग्नोर गरेरै भएन कि।
कति हो त तपाईँको वितरकले दिएको यो 8 दिनको 10 दिनको व्यापारिक रिपोर्ट कति हो?
होइन, 8 दिन 10 दिनको मैले पाएको छैन। अस्ति एक हप्तासम्मको 4 करोड समथिङ छ क्या।
एक हप्ताको?
अब जस्तो कि
यो त विकास बोर्ड र तपाईँहरूको वितरक बिचको त लगभग लगभग करोडकै तलमाथि पर्दो रहेछ त हिसाबमा त,
करोडको परेन, 10-15 लाखको तलमाथि पऱ्यो।
हो? अहिलेसम्मको लगभग पाउने।
3.75 हाम्रो विकास बोर्डले दिनुभयो, होइन?
हजुर, हिजोसम्ममा नयाँ अर्को रिपोर्ट आएको छ, त्यही 8 दिनको एक हप्ताको, त्यसमा 10-15 लाखको तलमाथि देखिएको छ।
समथिङ 4 करोड वितरकले, त्यही एक हप्ताको, त्यही हो, सोमबारसम्मको हो क्या त्यो। हजुर,
अब तपाईँहरूको यो बलिदानको लाइफ टाइम कलेक्सनबाट चाहिँ के यसको लगानी सुरक्षित हुने आशा गर्न सकिन्छ?
होइन, नेपालबाट
डिजिटल र विदेश राइट छोडिदिउँ अहिले।
त सम्भव नहोला, किन भन्दाखेरि चाहिँ भोलि भविष्य त देखिएको छैन। कति फिल्महरू हप्ता दिन 10 दिनपछि पनि एकदमै राम्रो चलेको पनि अवस्था छ। अहिले देशको माहौलले गर्दाखेरि त्यति उमङ्ग छैन आम जनतामा। त्यसले गर्दाखेरि चाहिँ जुन हामीले यो हाम्रो देशको माहौल, होइन, दर्शक जुन रूपमा चाहना छ नि दर्शकको हलमा गएर त्यो उमङ्ग, त्यो मनोरञ्जन लिने, त्यसले गर्दाखेरि चाहिँ मैले चाहिँ एकदमै न्यून देख्छु, होइन?
को चाहना
त्यो भविष्यको त हामीले त आकलन गर्न सकिँदैन।
सबैले 6 करोड भनिरहेछन्, फिल्मको लगानी 6 करोड नै हो कि त्योभन्दा माथि पुग्न सक्छ?
6 करोडभन्दा केही प्लस त हुन्छ। अब 6 करोडभन्दा हामीले चाहिँ बजेटिङ गरेको 6 करोड हो, त्यसमा अब 2-5 लाख, 10 लाख, 15 लाख, 20 लाख,
हजुर। यो 2.5 वर्षसम्मको मेहनत, ब्याज, अक्रम विक्रम यो गर्दा त
आफ्नो त हिसाब नगरौँ, आफ्नो चाहिँ अब आफ्नो 5 करोड जोड्यो भने त अब बढी नै भयो, किनभने मैले ज्यान दिएछु नि त यो फिल्मको लागि।
हो हो भनेपछि 6 करोड नेपालमा चलेको हलबाट जति कलेक्सन आउँछ त्यसबाट तपाईँको पैसा उठ्दैन।
अब अहिले त भन्न सकिँदैन, किन भन्दा
यो परिप्रेक्ष्यमा अहिलेको जे कमाइ छ त्यसलाई हेर्दाखेरि अलिक गाह्रै छ।
अहिले गाह्रै छ।
अब तपाईँले फिल्म विदेशमा बेच्नुभयो, विदेशमा वितरकहरूले यति हुन्छ नि खुसीका साथमा बलिदानलाई स्वीकारे, उनीहरूले फिल्म किन्न चाहे, हामी बलिदान चलाउँछौँ भनेर चलाए, ती वितरकहरू पनि डुबे नि।
अब त अब यहाँ डुबेपछि सबै डुब्ने भयो, यस्तो भयो। तपाईँको डुब्ने भन्दा पनि तपाईँको रिस्क हो।
सुरुमा तपाईँले
कसैले पनि त्यसको अगाडि मैले पनि फिल्म बनाउँदाखेरि 6 करोड उठ्छ फाइदा कमाउँछु भनेर मैले बनाउँदैन कि, म राम्रो चलचित्र बनाउँछु भनेर म मैदानमा उत्रिने हो। भोलि मैले 6 करोड लगानी लाएर म 12 करोड कमाउँछु भनेर माइन्ड मेकअप गरेर म मैदानमा कहिले पनि उत्रेको रेकर्ड छैन। भोलिको भविष्य त के थाहा, चल्दा चल्दै भोलि यहाँ चाहिँ ठुलो चाहिँ प्राकृतिक प्रकोप भयो भने के गर्ने? त्यो भएर हाइप अनुसार हामीले गरेको मेहनत, दर्शकले गरेको जुन प्रतीक्षा, होइन, जुन दर्शकले गरेको चाहिँ त्यो प्रति चाहिँ जुन तरिकाले चाहिँ चलचित्रप्रति गरेको त्यो उत्साहले त विदेशी वितरकले नै लिने हो।
कतिले पहिलोपटक फिल्म चलाउन खोजिरहनु भएको थियो होइन, उहाँहरूलाई पनि गाह्रो भयो। तपाईँहरूलाई चाहिँ नेपालको कलेक्सन विदेश डिजिटल गरेर त्यति गाह्रो नहोला लगानी उठाउनलाई भन्ने बुझौँ होइन। तर विदेशका वितरक जसले एकदम आँखा चिम्लेर बलिदानप्रति विश्वास गरेर पैसा खनाएका थिए ती सबै डुब्यो। भोलिका दिनमा अब अरू फिल्म लिनलाई पनि उनीहरूले 100 चोटि सोच्नुपर्ने भयो
अब 100 होइन 1000 चोटि सोच्न पर्यो, किनभने देशको परिस्थिति के हुन्छ, देशको लागि चिन्ता लिन पर्यो, होइन?
है।
चलचित्र चलेका चलचित्रहरूले त उहाँहरूले पनि कमाउनु भएको छ, होइन? जति कुनै पनि चलचित्र चलेको छैन नि त अहिले, होइन? अहिले बलिदान होइन, कुनै पनि चलचित्र विदेशमा, विदेशी भूमिमा कुनै पनि नेपालीलाई उमङ्गै छैन।
चलचित्र हेर्न दर्शक हलसम्म जाने परिस्थिति नै छैन, देशको चिन्ता छ, देश के हो नि भन्ने देशको चिन्ता छ। त्यो भएर यो भनेको दुर्घटना हो कि।
यो बलिदानको जति पनि कन्टेन्टहरू आउँथ्यो वा अरूका कन्टेन्टहरू आउँथे, ती सबैले चाहिँ बलिदानप्रति देखाएको सहिष्णुता, सद्भाव, उनीहरूले बलिदान भनेर गरेको कमेन्ट, लाइक, ती व्यक्तिहरूले मात्रै पनि बलिदान हेर्दै गए अझ कहाँ पुग्थ्यो होला?
ती व्यक्तिहरूले त हेरे, ती व्यक्तिहरूले हेरेर नै यतिको चल्यो कि।
भनेपछि आम नर्मल अरू अरू नेपाली फिल्मका दर्शकले त्यसले चाहिँ हेरेन।
जुन नेपाली दर्शकले नै हो कमेन्ट गर्ने, त्यो जतिले उत्साहपूर्वक कमेन्ट गर्नुभयो, त्यो प्रतीक्षा गर्नुभयो, उहाँहरूले हेरेर नै यो लेभलमा चल्यो कि। नत्र तपाईँको 4 करोड अहिलेको परिस्थितिमा 4 करोड 5 करोड, अहिले टोटल 11-12 करोड त गर्यो नि त दसैँमा हाम्रो नेपाली फिल्मले।
तिनवटा फिल्मले।
त्यति गर्नु भनेको यो यत्रो सङ्कट यत्रो परिस्थितिमा पनि धेरै ठुलो हो क्या। त्यो भएर चाहिँ जतिले कमेन्ट गर्नुभयो, जतिले चाहिँ बलिदानप्रति चाहिँ उत्साह दिनुभएको थियो सोसियल मिडियामा, उहाँहरूकै कारणले चाहिँ अहिले यो बलिदान यत्तिको चलेको।
त्यही त। अब यो नेपाली तिनवटा फिल्म चाहिँ माहौलले गर्दा चलेन भन्नुभयो, देशको परिस्थितिले गर्दाखेरि। त्यही बिचमा आएको अर्को हिन्दी फिल्म कान्ताराले व्यापार भयङ्कर गरिरहेछ, ती दर्शकलाई चाहिँ
त्यही हाम्रो तिनवटा फिल्मले माहौल ल्याइदियो, कान्तारा चल्यो क्या बिचमा, सजिलो भयो।
सजिलो त्यो भयो। तपाईँलाई अहिले कता कता यो अहिलेको यो परिस्थितिसम्म आइपुग्दाखेरि चाहिँ यत्रो 2.5 वर्ष 3 वर्ष लगाएर फिल्म बनाएँ होइन, दर्शकलाई मनोरञ्जन दिनको लागि कुनै कुरामा कसर बाँकी राखिनँ, मैले गलत गरेको छु, बरु सानो बजेटको सानो फिल्म बनाएको भए पनि चल्ने रहेछ भन्ने लागेको छैन अहिले?
होइन, सानो फिल्मको चल्छ भन्ने त त्यस्तो लाग्दैन, तर हाम्रो दर्शकलाई चाहिँ यसो मैले जति मेरो दर्शक आए उनीहरूलाई त ठुलो फिल्म चाहिएको छ, म जान्छु यस्तै फिल्म चाहियो भनेर कमेन्ट गर्नुभएको छ होइन। तर आम जस्तो कि हाम्रो चलचित्रकर्मी मिडियाकर्मी साथीहरूलाई चाहिँ ठुलो फिल्म होइन, हाम्रो जस्तो कि सोसियल ड्रामा, हाम्रो जात धर्ममा आधारित होइन, हामीले देखेको, हामीले चाहिँ भोगेको, हामीले चाहिँ यो चाहिँ टेलिभिजन अथवा समाचारमा समसामयिक 1 करोड 70 लाख 1 करोड 1.5 करोडमा फिल्म बनाउने, त्यसलाई चाहिँ आराम तालले चाहिँ त्यो हामीले एरी हामीले सिग्नेचर प्राइम लेन्स होइन, सेट केही बनाउनु परेन, गाउँमा जाने हो, टक्क ड्राइगन रेड ड्राइगनले खिच्ने हो।
समसामयिक विषयवस्तुमा एउटा सरल चाहिँ फिल्म बनाउन
अहिले के फिल हुन आयो भन्दाखेरि चाहिँ त्यस्तो चिजलाई चाहिँ हामीले चाहिँ प्रमोट गऱ्यौँ। अहिले हामीले हाम्रो स्रोत र साधन एउटा चाहिँ एक्सपेरिमेन्ट गरे हो कि एउटा फिल्म भनेको फिल्म हुनपर्छ, एउटा हामी पनि बनाऊँ न त, हामी पनि आँटाउँ न त हो, त्यो उहाँहरूले खोजे जस्तो परी नपुग्न सक्छ, तर ट्राई हो, यतिको सिनेमा चाहिँ हामी नेपालीले पनि बनाउन सक्दो रहेछौँ भन्ने खालको उदाहरण त हो नि त बलिदान। त्यो भएर त्यस्तो चिजलाई चाहिँ प्रमोट गर्दो रहेछन् हामीले होइन, हामीले गर्दो रहेछौँ। त्यस्तोमा चाहिँ काम गर्दाखेरि चाहिँ रिस्क पनि नहुने, तपाईँको 1 करोडमा फिल्म बनायो भने पहिल्यै प्रफिटमा आउने, त्यो
अब कतिपटक सोच्ने सन्तोषजी यस्तो खालको ठुलो क्यानभासको फिल्म बनाउनको लागि
10 चोटि सोच्ने
नबनाउने, अब यतिसम्मको फिल्म नगर्ने होइन, यस्तो भयङ्कर।
होइन, बनाउन त किन नबनाउने, म त
तपाईँले मेरी मामा जस्तो एउटा सिम्पल बजेटको फिल्म पनि बनाउनु भएकै हो, प्रेमगीत 3 जस्तो त्यो फिल्म होइन, भारत र नेपालमा डबिङ गराएर चलाउनु भएको त्यो खालको एउटा फिल्म पनि बनाउनु भएको हो र अहिले बलिदान पनि बनाउनु भएकै हो। अब त्यो विगतमा हेर्ने हो भने अरू एज अ साइलेन्स प्रोड्युसर बसेर बनाएको फिल्म त छै छन् होइन। त्यो हिसाबले अब अहिले तपाईँको मनले पनि त्यो भनिरहेछ नर्मल एउटा।
होइन, मैले त दर्शकलाई छोडिदिन्छु, मैले दर्शकलाई, मेरो दर्शकको लागि काम गर्ने होइन। दर्शकले त जति आउनुभयो उत्साहपूर्वक त्यो किसिमले एकदम जुन किसिमले हामीले अपेक्षा गरेको त्यसरी आउनु भएन, तर मैले दर्शकलाई नै छोडिदिन्छु। अब दर्शकको कमेन्ट यो इन्टरभ्यूको तल पनि म दर्शकलाई छोडिदिन्छु कि मैले कस्तो फिल्म बनाउने, सोसियल ड्रामा जुन चाहिँ हाम्रो नेपाली चलचित्र क्षेत्रले बनाउँदै आएको चलिरहेको जुन ड्रामा छ, त्यस्तो सिम्पल ड्रामा बनाउनु, त्यस्तो फिल्म बनाउन म त प्रोड्युसर हो, फिल्म मेकर हो, एउटा राम्रो डाइरेक्टर, एउटा राम्रो कथा, एउटा कुनै गाउँको एउटा टिपिकल एउटा कथामा फिल्म बनाउन किन, त्यो त झन् सजिलो कुरा हो, बनाउन सकिन्छ। हामीले त इन्भेस्ट गर्ने हो, त्यसलाई प्रेजेन्ट गर्ने हो, त्यसलाई त एउटा डाइरेक्टरको सोचबाट त्यो फिल्म बनिहाल्छ। कस्तो फिल्म बनाउने, कस्तो कथा बनाउने हामी निर्णय गरिहाल्छौँ। अब मैले अलिकति एक्सन, एउटा त्यो ड्रामा, एउटा मातृभूमिको कथा, एउटा हामीले चाहिँ एउटा छुट्टै एउटा समाजको होइन, एउटा देशको कथा भनेर एउटा अलिकति ठुलो लार्ज स्केलमा बनाउन खोज्या हो। अब दर्शकले कस्तो चाहनुहुन्छ, अब दर्शकको साथ अनुसारको मैले काम गर्ने हो कि।
हामी अन्तमा छौँ सन्देशजी। अब अहिले पनि फिल्म लागिरहेको छ हलमा, जतिले हेर्नु भएको छ एकदमै चाहिँ उहाँहरूले अघि पनि भन्नुभयो तपाईँले त्यो बलिदानप्रतिको त्यो क्रेजलाई उहाँले मर्न दिनु भएन। अब त्यो समय परिस्थितिले गर्दा त्यो जति चल्नुपर्ने त्यो खालको इनिसियल हुन सकेन त भनेर स्वीकारिसक्नु भएको छ। हाम्रो यो कुराकानी हेरिरहँदाखेरि तपाईँको कुराकानी मन परेर भोलि दर्शक बढ्न सक्ने अवस्था पनि हुनसक्छ होइन?
हो।
दर्शकलाई अन्तमा कसरी चाहिँ बलिदान हेर्नको लागि हलमा निम्तो दिनुहुन्छ फेरि?
होइन, दर्शकलाई त अब यति जति पनि बोलियो दर्शकले बुझिसक्नु भएको छ। म एउटा सामान्य मान्छे हो, एउटा चाहिँ नेपाली चलचित्र क्षेत्रमा नि यो लेभलको फिल्म बन्न पर्छ, दर्शकमा चाहिँ हामीले विभिन्न जनरको फिल्म दिनपर्छ, एउटा राष्ट्र पुरै देशलाई समेटिएको कथा पनि हामीले दिन सक्नुपर्छ भनेर हामीले एउटा आँट गरेर हाम्रो टिमले बनाएको बलिदान हो। जुन किसिमको दर्शकको उपस्थिति र प्रतिक्रिया छ त्यसले चाहिँ हामी एकदमै खुसी छौँ। जुन रूपमा दर्शकहरूले चाहिँ हलसम्म आउनु भएको छैन, हेरेर अब हजुरहरूले कमेन्ट गर्नु मैले कस्तो खालको चलचित्र बनाऊँ अब, होइन? जस्तो कि म लभ स्टोरी फिल्म पनि मैले प्रमाणित गरेको, एउटा सोसियल ड्रामा, एउटा मेरी मामु भन्ने एउटा इमोसनल एउटा ड्रामा पनि बनाएको। अब मैले एउटा लार्जर देन लाइफ एउटा चाहिँ बलिदान जस्तो एउटा राष्ट्रभक्ति फिल्म पनि बनाएँ। अब कस्तो फिल्म बनाउने हो दर्शकहरूलाई छोड्न चाहन्छु। यदि योभन्दा पनि दामी एउटा larger than life grand film चाहनुहुन्छ भने बलिदानलाई चाहिँ साथ दिनुहोस्, त्यही भन्न चाहन्छु।
उहाँ हुनुहुन्थ्यो सन्तोष सेन। सन्तोष सेन जतिको हिम्मतिलो मेकर नेपाली चलचित्र क्षेत्रलाई चाहिन्छ। उनले 2 वर्ष बढी समय लगाएर भए पनि चलचित्र बलिदान दर्शकमाझ ल्याइ छाडे। उनको आगामी चलचित्र यात्राका लागि पनि उनलाई हार्दिक शुभकामना। अब लागौँ दुई निर्माताको फेसबुक वारको प्रसङ्गतर्फ। निर्माता हिमाल कडरिया र अर्का निर्माता किरण नेपाली बीच पछिल्लो दिन फेसबुकमा राम्रै युद्ध चलिरहेको छ। कसले कसको पैसा खायो रे, कसले विदेशमा मान्छे लान्छु भनेर पैसा लियो रे, के के हो के के हो। आफ्नो पर्सनल समस्यामा यो सामाजिक सञ्जालको प्रयोग गरेर दुनियाँ हँसाउने काम चाहिँ किन गर्नु? तपाईहरूको समस्या समाधानका लागि कि त कोही मध्यस्थकर्ता राख्नुहोस्, भएन भने कानुनी बाटो रोज्नुहोस्। फेसबुकलाई फोहोर बनाउने काम चाहिँ बन्द गरौँ है त किरणजी र हिमालजी। अब भने प्रसङ्ग जेरी अन टपको। यो चलचित्र यही असोज 31 गतेबाट प्रदर्शनमा आउँदैछ। चलचित्रका 3 गीत र एउटा टिजर समेत सार्वजनिक भएको छ, जसले चलचित्रको हाइप राम्रैसँग बढाएको छ र भोलि चलचित्रको ट्रेलर समेत रिलिज हुँदैछ। बाँकी यो रिपोर्टमा। यही असोज 31 गतेबाट प्रदर्शनमा आउन लागेको चलचित्र जेरी अन टप दर्शकका लागि प्रतीक्षित चलचित्र बनिरहेको छ। हालसम्म चलचित्रका 3वटा गीत सार्वजनिक भइसकेका छन्। यसर्थ जेरी अन टप एक सांगीतिक चलचित्र पनि हो भन्दा फरक पर्दैन। सुरुमा चलचित्रको कस्तुरी बोलको रोमान्टिक गीत सार्वजनिक भयो। अनमोल केसी र आँचल शर्मा फिचर्ड उक्त गीतलाई पनि दर्शक श्रोताले रुचाएका छन्। गीतमा नेपाल र भारतका सुन्दर दृश्यलाई कैद गरिएको छ। कस्तुरी पछि रिलिज गरिएको कुरौनी बोलको गीत पनि दर्शकका लागि फरक स्वाद बन्न पुग्यो। अभिनेता अनमोल केसीले सेलो बिटको गीतमा राम्रै ठुम्का मारेका छन् भने अभिनेत्री जसिता गुरुङको नृत्यको पनि धेरैले प्रशंसा गरिरहेका छन्। सार्वजनिक गीतमा संगीतकार कालीप्रसाद बास्कोटाको स्वर, संगीत र शब्द समावेश गरिएको छ भने फिमेल स्वर सोमिया बराइलीले दिएकी छन्। भिडियोमा कोरियोग्राफी किरण थापाको रहेको छ। किरण आफै पनि भिडियोमा देखिएका छन्। यस्तै दशैंको अवसरमा चलचित्रको अर्को एउटा गीत आमैले भन्ते समेत रिलिज भयो। यो गीत आफैमा विशेष गीत हो। पुरानो चलचित्र साइनोको सुपरहिट गीत आमैले भन्ते धाराको पानीलाई नयाँ फर्ममा चलचित्रमा समावेश गरिएको हो। पुरानो गीतमा अभिनेता भुवन केसीले नृत्य गरेका थिए भने अहिले आएर नयाँ गीतमा पनि भुवनसँगै उनका छोरा अभिनेता अनमोल केसी पनि थपिएका छन्। आफ्नो बाबुको सुपरहिट गीतमा सँगै फिचर्ड हुन पाउँदा अनमोल पनि निकै खुसी भएको उनले हामीलाई जानकारी गराएका छन्। जे होस्, सार्वजनिक आमैले भन्थे गीतमा अनमोल र भुवनसँगै आँचल शर्मा, उषा खड्गी, केदार घिमिरे समेत फिचर छन्। आमैले भन्तेलाई नयाँ फर्ममा बनाउने काम ब्रिजेश श्रेष्ठ र विराज गौतमले गरेका हुन् र सार्वजनिक गीतमा विराज गौतम, राजेश पाल राई र अनु ढकालले स्वर दिएका छन्। यस गीतका ओरिजिनल संगीतकार रञ्जित गजमेर हुन् भने कुसुम गजमेरले यो गीतको रचना गरेकी हुन्। जे होस्, सार्वजनिक चलचित्र जेरी अन टपका तीनवटै गीत एकअर्कामा फरक छन् र गीतको भिडियो मेकिङमा पनि निर्माण टिमले कुनै कसर बाँकी छाडेको छैन, जसले गर्दा ती गीतहरू सुन्दा र हेर्दा उत्तिकै आनन्द आउने हामीले महसुस गरेका छौँ। अब समग्रमा चलचित्र भने कस्तो बनेको छ त्यो त असोज 31 पछिका दिनहरूले नै बताउनेछ। तथापि भोलि शुक्रबार चलचित्रको ट्रेलर रिलिज हुँदैछ। ट्रेलर हेरेकै भरमा पनि चलचित्रका बारेमा थोर बहुत अनुमान भने लगाउन सकिन्छ। चलचित्र जेरी अन टप सरोज न्यौपानेको प्रस्तुतिमा सुय गुरुङले निर्देशन गरेको चलचित्र हो। चलचित्रलाई भविष्य खड्का, रबिन शेरचन, रामकृष्ण श्रेष्ठ, दीपक भण्डारी र अनन्या न्यौपानेले निर्माण गरेका हुन् भने अनिरुद्ध गिरी र ईश्वर श्रेष्ठ चलचित्रका कार्यकारी निर्माता हुन्। नवीन गिरी, विवेक थापा एसोसिएट निर्माता रहेको चलचित्रका मोती कार्की क्रिएटिभ निर्माता हुन्।
दर्शकबिन, केही दिन अघि मैले सामाजिक सञ्जालमा कहीँ कतै पढेको थिएँ, हामी घाइतेहरूलाई चाहिँ तिमीहरूले केही हेर्न नपर्ने, तर हामीले चाहिँ तिमीहरूको चलचित्र हलमा गएर हेरिदिनु पर्ने। यो भनाइले केही सोच्न बाध्य भने पक्कै बनाएको थियो। तर कलाकार दुर्गेश थापाले भने अस्पतालमै गएर जेनजी आन्दोलनमा घाइते भएकाहरूलाई आर्थिक सहयोग गरेका छन्। कार्यक्रमको सिलसिलामा युकेमा रहँदै कार्यक्रम स्थगित गरेका दुर्गेशले आफ्नो उदार भाव देखाएका छन् यतिखेर र आफूले सकेको सहयोग समेत गरेका छन्। गायक तथा कलाकार दुर्गेश थापाले जेनजी आन्दोलनका 11 जना घाइतेहरूलाई जनही 10,000का दरले सहयोग गरेका छन्। काठमाडौँका विभिन्न अस्पताल पुगेर थापाले जनही 10,000 रुपैयाँ सहयोग गरेका हुन्। एकजना कलाकारले कार्यक्रम गरेर कमाएको पैसाले आफूहरूलाई सहयोग गर्न आएको देखेर घाइतेहरूले दुर्गेश थापालाई धन्यवाद समेत दिएका थिए। गत भदौ 23 र 24 गते भएको जेनजी आन्दोलनमा दुर्गेशले ऐक्यबद्धता समेत जनाएका थिए। उनी आन्दोलनमै सहभागी हुने भन्दै बेलायतको साङ्गीतिक कार्यक्रम रोकेर नेपाल फर्कने कोसिस समेत गरेका थिए, तर एयरपोर्ट बन्द भएकाले उनी सो समय नेपाल फर्कन पाएका थिएनन् र दुर्गेशले आफूले सके जति घाइतेको परिवारलाई समेत सघाउने वचन दिएका छन्। आफू सङ्गीतकर्मी भन्दा पनि पहिले देशको नागरिक रहेको बताउँदै उनले जेनजी आन्दोलनका कारण आफूले केही कार्यक्रमहरू पनि स्थगित गरेको बताएका छन्। अस्ट्रेलिया र युकेको साङ्गीतिक कार्यक्रमबाट अझै पैसा आउन बाँकी रहेकाले सबै पैसा प्राप्त गरेपछि जेनजी आन्दोलनका क्रममा मृत्यु भएका परिवारलाई समेत उनले सहयोग गर्ने आफ्नो इच्छा रहेको बताएका छन्। त्यसैले उनले ती आयोजकहरूलाई आफूले पाउनुपर्ने केही बाँकी रकम चाँडै उपलब्ध गराइदिन समेत आग्रह गरेका छन्। जे होस्, आफ्नो अस्ट्रेलिया, कतार र बेलायतको साङ्गीतिक भ्रमणपछि अब दुर्गेश थापा अमेरिकामा गुन्जने भएका छन्। अक्टोबरदेखि नोभेम्बरसम्म उनले अमेरिकाका 12वटा सहरमा प्रस्तुति दिने भएका छन्। केही दिनअघि उनले अमेरिकाको भिसा प्राप्त गरेका छन्। कार्यक्रम रजत पढौँ भने पालो सिनेमा सारांशको। चलचित्र मैजारोमा समावेश दोस्रो गीत साकेला नाचौँ रिलिज भएको छ। निर्माण पक्षले चलचित्रको प्रदर्शन मिति नजिकिँदै गर्दा दोस्रो गीत रिलिज गरेको हो। राजेशपाल राई र मेलिना राईको स्वर रहेको गीतमा शब्द रचना पदम साधना कुलुङको रहेको छ भने संगीत तोरेम्पाहाङ राईले दिएका छन्। सार्वजनिक गीतमा दुई जोडी कलाकारले नृत्य गरेका छन्, दयाहाङ राई, दिया पुन, धीरज मगर र मिरुना मगर। भिडियोमा उनीहरूले साकेला नृत्य गरेका छन्। नेपालको पूर्वी जिल्लामा रहेका राई समुदायले आफ्नो पर्वका रूपमा साकेला नाच नाच्दै आएका छन्। किराँतहरूले धान रोप्ने र बाली भित्राउने पर्वका रूपमा साकेला मनाउने समेत गर्छन्। जे होस्, यसअघि चलचित्र मैजारोमा समावेश तिमीलाई के थाहा सानो गीत समेत सार्वजनिक भइसकेको छ। चलचित्र मैजारोलाई हास्य कलाकार विल्सन विक्रम राई तक्मे बुढाले निर्देशन गरेका हुन्। चलचित्र मैजारो आगामी कार्तिक 7 गतेबाट प्रदर्शनमा आउँदैछ। आगामी कार्तिक 6 गते भाइटिकाको दिनदेखि प्रदर्शनमा आउन लागेको चलचित्र सोल्टिनीको दोस्रो गीत दाजुको साली सार्वजनिक गरिएको छ। दशैंको अवसर पारेर महाअष्टमीका दिन सार्वजनिक गरिएको गीतमा एसडी योगीको स्वर रहेको छ भने गीतका रचनाकार अर्जुन सुवेदी हुन् भने हर्कुलेस बस्नेतले गीतमा संगीत दिएका छन्। सार्वजनिक गीतमा मौसम हिमालीले कोरियोग्राफी गरेका छन् भने भिडियोमा प्रकाश सपुत र परीक्षा लिम्बुले नृत्य गरेका छन्। विवाहको परिवेशमा तयार पारिएको भिडियोमा चलचित्रका अन्य कलाकारहरू सुन्दर धिताल, सब्बु गुरुङ, सुजन खतेौडा लगायतलाई समेत प्रस्तुत गरिएको छ। अर्जुन सुवेदीको निर्देशनमा बनेको चलचित्र सोल्टिनीमा प्रकाश सपुत, परीक्षा लिम्बू, विल्सन विक्रम राई, रविन्द्र झा, प्रकाश घिमिरे, प्रेम सुब्बा लगायतका कलाकारहरूको मुख्य भूमिका रहेको छ। यसैबीच चलचित्र सोल्टिनीको जापान राइट्स बिक्री भएको छ। जापानमा सोल्टिनीलाई भिजोनिया कम्पनीले खरिद गरेको छ। अब चलचित्रलाई जापानका विभिन्न सहरमा डेस्टिनी क्रिएसन जापानले प्रदर्शन गराउँदैछ। चलचित्र सोल्टिनीको जापान प्रदर्शनका लागि डेस्टिनी क्रिएसनको फेसबुक पेजमा सम्पर्क गर्न सकिनेछ। हवस् त, आजलाई यति नै। आगामी साता थप नयाँ गतिविधिसहित कार्यक्रममा उपस्थित हुने नै छौँ। तपाईँहरूको बाँकी समय शुभ बितोस्। हामी सबैलाई बिदा दिनुहोस्। हवस् त, नमस्कार।